हाँ, और स्लोगन शाउटिंग कीजिए। और एक एनीवन।
फोटो করে একটা বাইট তো দেন না দাদা।
हाँ,
বাইट आप बोले ना कि আপনার কি मांग की चाहिए আছে?
हम लोग का जो आशा वर्कर का जो मांग है, आप लोग जानते हैं, जो 4 महीना तक जो इंसेंटिव है, इंसेंटिव जो पैसा है उसको नहीं दिया जा रहा है। उनको जो बोनस है अभी तक डिक्लेयर नहीं किया, अभी तक पैसा नहीं दिया। अभी तक एक के बाद एक जो माँ और बच्चे को काम के बिना छोड़ के जो अदर्स जो काम है उसको इंसेंटिव नहीं है, लेकिन काम जोर जबरदस्त कराते हैं, मेंटली हैरेसमेंट कराते हैं, फिजिकली हैरेसमेंट कराते हैं। यही काम है हेल्थ सेक्शन का। तो हेल्थ सेक्शन का जवाब देना चाहिए कि आज 5 महीना का 4 महीना का पैसा देना चाहिए और बोनस, पीएफ, ग्रेचुइटी सब लागू करना चाहिए, बोनस देना चाहिए। अभी बोनस डिक्लेयर हुआ, अभी तक नहीं मिला इस दीदी को। अब कितना दिन है बोलिए, पूजा का कितना दिन है? तो हम लोग चाहते हैं जो पश्चिम बंगाल आशाकर्मी यूनियन के ओर से और हमारा एफिलिएटेड AIUTUC के ओर से, मैं सेक्रेटरी, डिस्ट्रिक्ट सेक्रेटरी बोल रहा हूँ, इतने सारे आशा वर्कर आ रहा है, 1000 से ज्यादा। इनको बात सुने, इनको बात करके एक हफ्ता के अंदर इसको जवाब देना चाहिए, नहीं तो अगले दिन वो पेन डाउन करेंगे, कोई काम नहीं करे। टोटल बंगाल में, टोटल दार्जिलिंग में काम डाउन, काम बंद हो जाएगा।
ये क्या ये सब ऑल बंगाल के आशा कर्मियों का?
ऑल बंगाल के आशाकर्मी का है, वो अलग अलग से कर रहे हैं, अलग अलग डिस्ट्रिक्ट से, हमारा ये डिस्ट्रिक्ट से यही हम कर रहे हैं। तो हम लोग चाहते हैं, मैं वाइस प्रेसिडेंट हूँ आशाकर्मी यूनियन का, मैं AIUTUC का सेक्रेटरी हूँ, मैं दायित्व लेके बोल रहा हूँ, इमीडिएट सोल्यूशन नहीं करने से अगले दिन वो काम बंद कर देंगे।
हामी खटेको 6 साल भयो, तिमी आएको 2 साल भयो। आशालाई काम नसिकाऊ, आशालाई बाँझो खेत भन्नु पाउँदैन, हामीलाई बाँझो खेत भन्नु पाउँदैन, पिपिसी बाटो हुनु पाउँदैन। पिपिसी आशाको लागि हो कि बिहोसको लागि हो? पिपिसी बाटो हुनु पाउँदैन। हाम्रो काम हामीले गर्नु भ्याएको छैनौँ। एक्सेस ड्युटी गरेकोले हाम्रो काम गर्नु भ्याएको छैनौँ। त्यसको जिम्मेवार को हुन्छ? नानीको भ्याक्सिन छुट्टियो, एनसिबिसी छुट्टियो, एनसिबिसी छुट्टियो, नर्सको दबाई छुट्टियो, एचएस ड्युटी गर्दा, माध्यमिक ड्युटी गर्दा, दले सरकार गर्दा, हाम्रो काम त्यो होइन, हाम्रो काम त्यो होइन। हामी डाटा अपरेटर होइन, हामी डाटा अपरेटर होइन, अनलाइन काम गर्दैनौँ, PMBBY गर्दैनौँ, FPLIMS गर्दैनौँ, युविन गर्दैनौँ। हामी डाटा अपरेटर होइन, हामी डाटा पढेको छैनौँ, अनलाइन काम गर्नु सक्दैनौँ। डाक्टर हामीले कम्प्युटर क्लास गराउँ, 6 महिनाको कम्प्युटर क्लास हामीले गराइदेऊ। हामी अनलाइन काम गर्नु जान्दैनौँ। हामी सक्दैनौँ त हामी के गर्नु? जवाब देऊ। जबरजस्ती हेरेसमेन्ट नगर, जबरजस्ती हेरेसमेन्ट नेपाली नगर। पाँचवटा ब्लकले पेन डाउन गर्यो भने यसको जिम्मा को लिन्छ? पाँचवटा ब्लकले पेन डाउन गर्यो भने यसको जिम्मा को लिन्छ?
ना उनको लेना चाहिए, ठीक है।
भ्याक्सिन कसले गर्छ?
हाँ, बाद में वो प्रेसिडेंट है, वो प्रेसिडेंट मैडम पहले दीजिए, जनरल सेक्रेटरी है तो।
ड्युटी गर्दैनौँ, फुटबलमा आशालाई पठाउनु पाउँदैन, फुटबल ड्युटी गर्दैनौँ।
म्याडम
ओम दिदी, ओम दिदी।
ल है, बाइट गर्नु।
सुन्नु न, यो तपाईँको ब्यानर पछि गर्नु न, ब्यानर आएको छैन नि त।
बाइट बाइट बाइट।
ब्यानर राख्नु जग्गै भएन तर बस्नु।
ब्यानर अलिकति ब्यानर पछि गर्नु,
होइन होइन, हुन्छ हुन्छ, यहीँ बस्नु न।
ब्यानर पछिबाट बोल्नु न, ब्यानर पछिबाट बोल्नु न, ब्यानर पछि जानु त। मेन मेन जो जो लिडर हुनुहुन्छ तपाईँहरू ब्यानर पछि जानु न, अन्त पो देख्छ त यहाँ।
ब्यानर आउँदैन हौ।
गरम गरम चिया पुरा गरम। के भन्नु, हटाउनु भनेको हटाउँदिनँ पुरा।
रेडी। दिदी, तपाईँहरूको जुन चाहिँ के माग थियो, आज तपाईँहरूले यहाँनिर धरना प्रदर्शन गर्नुहुँदैछ, के कारण के थियो, यसबारेमा अलिकति जानकारी दिनुहोस् न।
नमस्ते है, म ओम राई। खासमा चाहिँ अब हामीलाई यो सबै गर्नु राम्रो लाग्दैन, किनभने हामी स्वयंमै हेल्थ वर्करहरू हो। एउटा इडन हस्पिटलको परिसरमा आएर यस्तो गर्नु स्वाभाविक एकदमै नराम्रो कुरा हो, तर हामी विवश छौँ, किनभने हाम्रो जुन चाहिँ पुरानो हाम्रो डिमान्डहरू थियो त्यो त छँदैछ। योसँग हामीले यहाँनिर र्याली, यसरी र्याली गरेको मात्रै 4 खेप भइसक्यो दार्जिलिङमा है। र अलग्गै डेलिगेसन बनाएर 5वटा ब्लकको आज हामी छौँ है, सुकियापोखरी, बिजनबारी, मिरिक, आरआर र खरसाङ, 5वटा ब्लकको डेलिगेसन मात्रै बनाएर अब जिटिए अफिस है, हाम्रो सिओमो सरको अफिस, डिफ्रेन्ट डिफ्रेन्ट जग्गामा त हामी धेरै खेप गइसक्यो। र्याली मात्रै सम्म 4 खेप भयो हेर्नुहोस्। र पहिला हामीले ट्रेनिङ नगर्नेसम्म तिमीहरूको स्यालेरी पाउँदैन भन्दाखेरि पनि 6 वर्ष अगाडि हामीले सडकमा ओर्लिनु परेको थियो। तब यसरी सडकमा ओर्लिएपछि मात्रै हामीलाई ट्रेनिङ दिएको थियो। त्यसको बादमा हाम्रो ड्रेस नदिँदाखेरि पनि हामी फेरि सडकमा ओर्लिनु परेको थियो, ड्रेस र आइडेन्टिटी कार्डको लागि हामीलाई गाउँमा नचिन्दाखेरि। र आज फेरि जुन चाहिँ हामीले काम गरिरहेको छौँ, हाम्रो अनरेरियम जो हुन्छ एकदमै कम्ती छ, 5250 रुपियाँ मात्रै छ। तर हामीलाई के भनेको थियो, तपाईँको इन्सेन्टिभ हर महिना तपाईँको इन्सेन्टिभ मोर देन 3000 रुपिस हुन्छ, त्यो तपाईँहरूले हर महिनै पाउँछ भन्दाखेरि चाहिँ हामीले ठिकै छ नि त, 5250 रुपियाँ त्यो बढेर 5250 रुपियाँ भगवान् 3500 रुपियाँ मात्रै थियो, ठिकै छ भनेर हामीले काम गर्नु थाल्यौँ। र हाम्रो काम हामीलाई बताइएको थियो कि child health and mother health, MMR, IMR, शिशु मृत्यु दर, मातृ मृत्यु दरलाई रोक्नु चाहिँ हाम्रो मेन काम हो भनेर हामीलाई भनिएको थियो। त्यो आधार अरू सानो सानो कामहरू पनि थियो, त्यो आधारमा हामीले काम गर्दै गयौँ है। कतिवटा कुरामा हामीलाई इन्सेन्टिभ्सहरू 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ, 50, 60 यसरी हामीलाई मसिनो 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 कुराको जोडेर हाम्रो महिनामा 2500, 3000, 4000सम्म हुने गर्छ। र अहिले के भइरहेको छ भने इन्सेन्टिभ्स एकदम डिले, 5250 रुपियाँ त हालिदिन्छ टाइममा, त्यसमा म डिनाइ गर्दिनँ, हालिदिन्छ। तर जुन चाहिँ इन्सेन्टिभ हुन्छ हाम्रो 4-4 महिनासम्म पेन्डिङ गरिदिन्छ। हाम्रो पिएलआई हुन्छ एउटा पर्टिकुलर एउटा जब पिएचसी एट्याच भएको सब सेन्टरहरू हुन्छ होइन, त्यस्तोहरूमा चाहिँ हाम्रो जहाँ चाहिँ सिएचए हुनुहुन्छ त्यहाँनिर हाम्रो पिएलआई निर्धारित हुन्छ। त्यो पिएलआई 1 इयरको छैन। 200 रुपियाँ मोबाइल भाउचर दिनुहुन्छ, 6 महिनाको दिएको छैन। हामी कतिजना साथीहरू छ जसले मोबाइल चलाउँदैनौँ, तर हामीले भाउचर भर्नै पर्ने हुन्छ अहिले। यदि हामीलाई यो आशाको काममा अनलाइन काम नगराइदिएको भए हामी भाउचर भर्थेनौँ होला नि त। तर अहिले 350 रुपिसको मिनिमम भाउचर भर्नुपर्छ र हामीलाई दिन्छ 200 रुपियाँ, त्यो पनि टाइममा पसेको छैन। र अरू हाम्रो मेन आजको भन्दाखेरि चाहिँ main delay in incentive, delay in our जति पनि आउनुपर्ने हाम्रो उयोहरू अमाउन्टहरू डिलेमा, अर्को चाहिँ हाम्रो वर्कलोड ज्यादा यति साह्रो। तपाईँलाई म अम्ला गिनाउन नसकेर चाहिँ मैले लेखेर पनि ल्याएको थिएँ PMMVY, जसमा PMMVY पनि हावाको रहेछ। किन भन्नुहोस् त, हामीलाई PMMVYमा चाहिँ रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ अनलाइन। आमाले जब एउटा आमाको सेकेन्ड गर्ल चाइल्ड हुन्छ, यो गर्ल चाइल्डलाई उयो गर्नुको लागि हो है, प्रोटेक्ट गर्नुको लागि हो। जब एउटा आमाको सेकेन्ड गर्ल चाइल्ड हुन्छ र उसले अबोर्ट गर्दैन, उसले उसलाई जन्माउँछ भने उसले 6000 रुपिस गभर्मेन्टबाट पाउँछ भन्ने गरेर चाहिँ हामीलाई रेजिस्ट्रेसन गराउँछ। त्यसको लागि हामीले आमालाई पुरा हेरेसमेन्ट गर्नुपर्ने हुन्छ, यो डकुमेन्ट्स त्यो त्यो हामीले अनलाइन काम गर्नुपर्ने हुन्छ। त्यो पनि पाउँदैन रहेछ आमाले। हामीले गऱ्यौँ, आमाले पैसा पाएन, तर के भयो, waste of time, waste of energy हाम्रो गयो नि त त्यहाँनिर। आमाले के पनि पाउँदैन रहेछ, सरकारले दिन्छ अब कहिले भगवान् जानोस्। त्यसको बादमा FPLMIS, जसमा हामीले फ्यामिली प्लानिङको मेथोड्स, माला डी, माला इन, कन्डम, IUCD देखिको लिएर हर कुरा हामीले त्यसमा के गर्नुपर्ने हुन्छ, इन्डियन गर्नुपर्ने, मगाउनु पर्ने हुन्छ। FPLMISको थ्रु हामीले मगाएर चाहिँ आफ्नो सिस्टममा देखाउनु पर्ने हुन्छ। त्यो अनुसार हामीले बेनिफिसियरीलाई बाँड्नु पर्ने हुन्छ।
सुन्नुहोस् न, तपाईँहरूको नि यो समस्या अहिलेको मात्रै होइन, योभन्दा अगाडि पनि तपाईँहरूले बहुत ज्यादा प्रदर्शन, धरना प्रदर्शन गर्नुभयो, भन्नुभयो सम्बन्धित विभागलाई।
हजुर हजुर,
के कारण चाहिँ के हुन सक्छ, किन चाहिँ तपाईँहरूको समस्याको समाधान चाहिँ किन हुन सकेको छैन?
यसको चाहिँ आन्सर चाहिँ म दिनु सक्दिनँ, किनभने हामीले त गर्नुपर्ने काम सबै गरिरहेको छौँ। यस्तो होइन कि आशाले फिल्डमा काम गरेको छैन र नदिएको त होइन। स्टेट हेर्नुहोस्, NHM हाम्रो यहाँनिर जेनरल सेक्रेटरी म्याम स्मतारा खातुन हुनुहुन्छ, उहाँले NHMमा स्वास्थ्य भवनमा लगातार हर 2 महिनामा हर 1 महिनामा कुरा चलाइराख्नु भएछ। त्यहाँबाट भन्छ जिटिएलाई यो काम बेसी भयो आशालाई भन्दा NHMबाट अर्डर छैन, जिटिएले अराएको भन्छ। मलाई के लाग्छ, डुअल गभर्मेन्ट, म डुअल गभर्मेन्टै भन्छु है हिल्समा चाहिँ। एउटा त अब हाम्रो सरकार, एउटा यता लोकल हाम्रो क्षेत्रीय प्रशासन, डुअल गभर्मेन्ट भन्दा उयो नहोला, डुअल गभर्मेन्ट दुईवटा गभर्मेन्ट भएकोले कारण हो कि जस्तो म, किनभने उताबाट गोली खेल्दैछ नि त, उताबाट भन्छ जिटिएले ओभरवर्क गराउँदैछ, जिटिएले भन्छ हाम्रोबाट अर्डर निस्केको छैन। अब सेकेन्ड हामी भिडियोकोमा पनि जान्छ, आफ्नो आफ्नो ब्लकको भिडियोकोमा पनि। र यसरी चाहिँ हाम्रो चाहिँ नहुन सकेको कारण चाहिँ यो जिटिएको र जुन चाहिँ उयो छ स्वास्थ्य भवनको बिचमा त कोअर्डिनेसन कता छ कि ल्याक अफ कोअर्डिनेसन हो कि ल्याक अफ मिसकम्युनिकेसन ग्याप हुँदैछ कि त्यो पनि हुनसक्छ। हाम्रो त गल्ती छैन नि त्यसमा त, हामीले त आफ्नो गर्नुपर्ने काम त गरिरहेको छौँ नि त। अन्त आज एउटा काम कुरामा के भन्छ भने चाहिँ आशाले 3-4 जनाको काम खाएर बसेको छ यहाँनिर। मलाई लाग्छ जति वर्कलोड आशा छ नि, भोलिको दिनमा आशाले यो काम गर्दैन भने काम छोडेर 3-4 जना अझै पनि यहाँनिर इम्प्लोइमेन्ट पाउने चान्सेस छ। त्यत्रो बेला काम आशा छ, आशाले त्यहाँदेखि काम गरेन अर्को स्टाफ राख्नु पऱ्यो नि त। सरकारले गेम खेलेको छ नि, कन्सपिरेसी छ नि यहाँनिर। किन भन्नु त 5-5-5 हजार चारजनालाई दिनु भन्दाखेरि किन 550 रुपियाँ एउटा आशालाई दिउँ न, काम गरौँ। यो कन्सपिरेसी यहाँ छ नि त। चारजनाको काम एउटा आशाले गरिरहेको छ त, हामीले यो काम गर्नु छोड्यो भने अरूले काम पाउँछ। अनइम्प्लोइमेन्टको यहाँनिर आज राम्रो के भएर जान्छ, सोर्स भएर जान्छ नि त। र यो बेसी हेरेसमेन्ट हामीलाई भएर ब्लक वाइज भन्दाखेरि हामीलाई बाँझो खेत भन्छ, आशा बाँझो बारी हो, आशामा यसलाई जे बनाउँदा पनि हुन्छ भनेर पनि हामीलाई भनेको रहेछ। आशालाई काम दलाउनु हाम्रो एनएमहरू यति साह्रो कोअपरेटिभ हुनुहुन्छ, कतिजनाको एनएम नहोला, एनएमहरू नभएको भए सायद हामी कतिजनाले काम छोडिसक्थ्यो होला। एनएमहरूले हामीलाई बिओमो सरहरू हाम्रो आफ्नो, म एउटा मात्रै ब्लकको कुरा गरेको होइन, मैले यहाँनिर हामीलाई फेरि फोकस पनि आउँछ नि त। फेरि सर ब्लकको कुरा गर्दाखेरि बिओमो सरले एनएमहरूलाई यति सुधारेर पठाउनुहुन्छ, आशालाई काम दला, आशालाई काम दलाउनु नसकेको त्यो बाँझो खेतहरू हो, त्यो होला किन फुल रोप्नु सक्दैन त्योहरूमा। तर एनएमले त्यस्तो बताउनु किन एनएमले हाम्रो काम देख्नु भएको छ नि त, कति हामी गर्छौँ, उहाँलाई अप्ठ्यारो लाग्छ क्या हामीलाई आएर भन्नु पनि। अब भन्नु भने आशाको मन दुख्छ, उहाँहरूले काम गर्छ तर त्यहाँनिर कुर्सीमा बसेर चाहिँ बाँझो खेत भन्नु सजिलो छ। र पिपिसीहरू हिजो अस्ति अपोइन्ट भएको पिपिसीहरूले हामीलाई काम सिकाउँछ, हामीलाई हरासमेन्ट गर्छ। यो हेर्नुहोस् फेरि रातिको 10 बजीसम्म पिडिएफ आउनु के हो यो? रातिको 10 बजी पिडिएफ आउँछ, भोलि बिहान 10 बजीभित्र काम गरेर बुझा भन्छ। हामी सुत्नु पाउँदैनौँ, हाम्रो दिनभरि हामी काम गर्छौँ। आशाले के भनेको थियो, घरको काम गरेर नानीलाई स्कुल पठाएर खाजाभुजा गरेर 3 बजी 4 बजी पनि आशा ड्युटी जानु पाउँछ, त्यसको आशाको टाइम छैन, जसले गर्दा पनि हुन्छ। त्यसको मतलब यो होइन कि 12 बजी जान्छ तपाईँले पिडिएफ पठाउनुहोस्, पिडिएफ पठाएर बिहान 10 बजीभित्र मात्रै ड्युटी बुझा रिपोर्ट भनेर भन्छ। 11th आवर्सको काम पनि बन्द गर्नु पर्यो। र यो हेर्नुहोस्, एचएस ड्युटी, माध्यमिक ड्युटी, द्वारे लास्ट इयर भाइटिकाको दिन, म कुन चाहिँ ब्लकको नाम दिँदिनँ, लास्ट इयर भाइटिकाको दिन चोखेर आलो राखिदिएको, I camp राखिदिएको पर्टिकुलर एउटा ब्लकमा, एउटा सब हेल्थ सेन्टरमा। त्यो दिन धन्न बेनिफिसियरिजहरू आएन। एउटा भाइटिका नेपालीको ठुलो चाडको दिन चोखेर आलो राख्नु, त्यो भन्दाखेरि सप्रेसन डिप्राइभ के हो तपाईँले भन्नुहोस् त। एकदम ज्यादा डिप्राइभ, काम बेसी भयो र यो काम हाम्रो हो, एचएसको ड्युटी गर्नु हाम्रो भोटको फुटबल टुर्नामेन्टमा धरै आशालाई बोलाउँछौ।
तपाईँहरूले एचएस र माध्यमिक ड्युटी फुटबलमा तपाईँहरूले के काम गर्न लाउँछ तपाईँहरूलाई त्यहाँ?
हामी चाहिँ हाम्रो एनएमहरू बिचरा एनएमहरू पनि अब छ होला, सोच्नु उनीहरूले भन्दैन, आफ्नो तरिकाले भन्छ होला। टेबलमा उहाँहरूसँग हामी बस्नुपर्छ, मेडिसिन्सहरू प्रोभाइड गर्नुपर्छ, त्यो मैले माने। इन केस इन इमर्जेन्सी त्यो जरुरी छ। तर हाम्रो क्वेसन चाहिँ के हो भने किन हेल्थमा आशा मात्रै छ, अरू बेला त हामीलाई हेल्थ वर्कर भन्नु सबैजनाको त तिम्रो काम छ त, हामीलाई हेल्थ वर्कर भन्नु सक्दैन, सक्दैन भोलिन्टियर्स भन्छ हामीलाई हेल्थ वर्कर। तपाईँ त्यस्तो कुरामा चाहिँ हामी हेल्थ वर्कर अरे नि त, हामी किन बस्नु, अरू अपोइन्ट गर न यो कुराहरूको लागि। जरुरी छैन भन्नु खोजेको होइन, जरुरी छ नि, द्वारेमा पनि जरुरी छ, एचएसमा पनि, तर अरू अपोइन्ट गर न, अरू पनि त छ, किन आशै मात्रै एभ्रिवेयर। हेर्नुहोस् है, हाम्रो नि गाउँमा नानीहरूको भ्याक्सिन हुन्छ, हामीले नानीहरूको भ्याक्सिन पुरा चेक गर्नुपर्छ, एक एकवटा हामीलाई उनीहरूको एमसिपी कार्ड चेक गरेको हुनुपर्छ। प्रेग्नेन्ट मदर्सको एउटा महिना पनि हामीले फेरि छोडेको हुँदैन। यो सब छुटिरहेको छ, सबै छोडेर हातमा हाम्रो 10-12 दिन बाँच्छ। त्यसमा हामीले एनसी दिनु कि पिएनसीलाई भिजिट दिनु कि डट्सको दबाई पुऱ्याउनु जानु कि नानीहरूको भ्याक्सिनेसन कार्डहरू चेक गर्नु कि हामीले त्यहाँ निप्पी खुवाएको मार्किङ गर्नु कि, त्यो छुट्यो नि त, हाम्रो काम त्यहाँ छुट्यो नि त। 10-12 त्यहाँबाट हाम्रो पेपर वर्क यो खालको हामीलाई खाद्य हुन्छ। त्यो सबै काम गरेर फिल्ड गरेर पनि हामीले हाम्रो रेजिस्टर चाहिँ अप टु डेट बुझाउनु पर्छ, नत्र सोकस।
तपाईँहरूको अनरियम नपाएको चाहिँ कति भइसक्यो?
अनरियम हाम्रो हर मन्थ पाउँदैछ। हाम्रो इन्सेन्टिभ प्रोत्साहन राशि जो भन्छ, जो हामीले एक्स्ट्रा काम गरेको पैसाहरू जो हाम्रो हुन्छ इन्सेन्टिभ, त्यो इन्सेन्टिभ चाहिँ हाम्रो यो हुनु भन्दाखेरि अगाडि अस्ति 2 दिन अगाडि अतालेर के गर्यो, जुनको हालिदिएको छ, जुलाईको छैन, अगस्तको छैन, अब सेप्टेम्बरको त भर्खर हामीले फिल गरेको।
प्रशासनलाई के अल्टिमेसन दिनुहुन्छ र के अब उपरान्त पनि तपाईँहरूको डिमान्ड?
हामीले 24 तारिक, हामीले 25 भन्छ तर साथीहरूले मानेको छैन, भोलि पर्सि भन्दैछ, भोलि पर्सिभित्रमा अल्टिमेटम हामी दिन्छौँ नि। हामीले हेर्नुहोस्, हामीले 2 महिनाको, 3 महिनाको, 4 महिनाको, 5 महिनाको अनरियम नपाओस्, हामीले सबले सल्लाह गरेर आएको, हामीलाई मतलब छैन। तर हामी आरामले दसैँ मनाउँछौँ, हामी पेन डाउन गरिदिन्छौँ, किनभने बोनस खै सबै डिपार्टमेन्टको बोनस पाए त, आशाको बोनस खै? हामीले लु अस्तिसम्म त हामी कराएन, चिच्चाएनौँ, अब त हामीलाई बेसी जरुरत पनि दसैँ हो नि त, यहाँ दसैँ हो, पुरा ज्यादा जरुरत पर्दा हामीलाई सडकमा आउनु कर लाग्यो। र अब हामी दिएको अल्टिमेटमभित्रमा यदि भएन भने चाहिँ हामी पेन डाउन गर्छौँ, सडकमा पनि उत्रिँदैनौँ, पेन डाउन गर्छौँ, हामी कामै गर्दैनौँ। यसको जिम्मेवार चाहिँ सम्बन्धित विभाग, कन्सर्न डिपार्टमेन्ट नै हुन्छ, जो जो यसमा संलग्न छ।
Thank you.
धन्यवाद।
टाइम
त्यो पनि देखाइदिनु नि। 1 बजी टाइम।
ए ओम दिदी सुन्नु, म्याम गयो, म्याम गयो, म्याम गयो, टिएमएस नआउनु, उतानिर आउनु, डिसिजन लिनुपर्छ। हामीले रोड ब्लक गर्छ कि के गर्छ एकदम।
1 बजे आउँछ भन्नुभएको छ।
1 बजे आउनु तो
आप हिंदी बोलिए ना मेरे साथ, मुझे अच्छा लगता है।
1 बजे आने का बात था, लेकिन अभी तक मैम गया वापस आएगा नहीं, वो नहीं आने से चला आएगा या दो गया घूमने के लिए, ठीक है?
भएको छैन सर, भित्र भयो भएको छैन,
नहीं आने से यहाँ आएंगे, हम लोग डिसीजन लेके जाएंगे।
होइन भएको छैन अरे भित्र। भित्रको
না না, এটা ভাবছি যে ওটা মানে শুটিং হচ্ছে আছে, ও আছে, ও কোথায় যাবে? ও কাজ নাই, ও কি করবো, কাজ আছে নাকি? ও খালি ওই যে ওই হেলথ সেন্টার মে जाके।